सबैको टेलिभिजन,
हाम्रो टेलिभिजन, सबैको टेलिभिजन,
सारा नेपालीको टेलिभिजन।
यो हो, यो हो, यो हो जय होस् टेलिभिजन, यो हो जय होस् टेलिभिजन, यो हो जय होस् टेलिभिजन।
यो हो,
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहोरा, जय होस् टेलिभिजनमा स्वागत छ। आजको विषयवस्तु महत्त्वपूर्ण छ। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला, धेरैभन्दा धेरै सेयर गरिबक्सला, अलमा लेखेको बटन दाब्नुहोला, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। श्रद्धालु भक्तजन, आजको विषयवस्तु रहेको छ राति 12 बजे एक कुरा जलाउनुहोस्, शत्रुले बसेको ठाउँ एरियै छोड्नेछन्, तपाईँलाई कहिले पनि दुःख कष्ट दिँदैनन्। जहाँ शत्रु बसेका छन् त्यो बसेको ठाउँ एरियाबाट केही पर सर्छन्, तपाईँलाई कहिले पनि दुःख दिँदैनन्। विषयवस्तु महत्त्वपूर्ण छ, सुरुदेखि अन्तिमसम्म हेरिबक्सला, चुपचाप आफै गर्नुहोला, हल्ला गर्नुभयो भने यो काम सक्षम हुँदैन। अब लागौँ विषयवस्तुमा। जसको घरमा गुलङले दुःख दिएको छ, वीर मस्तानले दुःख दिएको छ, नराम्रा चिजहरूले दुःख दिएको छ, कार्यमा विफल भएको छ, होइन, सोचे आँटेको चिताएको कुरा पुग्दैन, बोलेको कुरा सिद्ध रहँदैन, केही कसैको शङ्का लाग्छ, कसैको चाहिँ उपशङ्का लाग्छ, मनमा चाहिँ केही कुराहरू खेल्छ भने कसैलाई भन्नु पर्दैन, कसैलाई दोष दिनु पनि हुँदैन, महाभारी पाप लाग्छ। र हामीले चुपचाप गऱ्यौँ भने यतापट्टि गएर भन्नु पनि नपर्ने र जिब्रोलाई दुःख दिनु पनि नपर्ने, कसैको नराम्रो पनि नहुने, हाम्रै तरिका, हाम्रै तन्त्र, हाम्रै मन्त्रले गऱ्यौँ भने सारा कार्यमा सफलता प्राप्त हुन्छ। शत्रुले ठाउँ छोड्छन्, तपाईँलाई कहिले पनि दुःख दिँदैनन्। लागौँ विषयवस्तुमा। मङ्गलबार र शनिबारको दिन जुन दिन पकड्नुहुन्छ, कि मङ्गलबार पकड्नुहोस् कि तपाईँले चाहिँ शनिबार पकड्नुहोस्, तर औँसीभन्दा पछाडि पूर्णे आउने बेलामा, जसलाई शुक्ल पक्ष भनिन्छ, औँसीभन्दा पछाडि गर्ने, पूर्णे आउने बेलामा गर्ने, यो काम गर्नुभयो भने कार्यमा सफलता प्राप्त हुन्छ। जुन औँसीको भोलिपल्टबाट के हुन्छ, प्रतिपदा सुरु हुन्छ, जसलाई शुक्ल पक्ष भनिन्छ जहिले पनि हो। यो अनुसार हजुरले के गर्नु पर्यो भन्दा, जसले बिहान शनिबार र मङ्गलबार नैधै गर्ने, शुद्ध पवित्र रहने, माछा मासु खाँदै नखाने, यो दिन आफ्नो नित्य पूजा गर्ने र नित्य पूजा गरिसकेपछि भगवानको नाममा के गर्ने, कुलको नाममा एउटा अखण्ड बत्ती बाल्ने। हे कुल देवता, मबाट जान अन्जान भएका गल्तीहरू सबै दूर हुन्, कार्यमा सफलता प्राप्त होस्, आज म एउटा काम गर्दैछु, मेरो काममा सफलता प्राप्त होस् र मैले जान अन्जानमा गल्ती गरेको छु भने पनि मेरो कार्यमा सफलता प्राप्त होस् भनेर बिहान उठ्ने, कुलको नाममा पूजा गर्ने, कुललाई सम्झिने, कुलको नाममा अखण्ड बत्ती बालिने, 12 घन्टासम्म बलोस् अथवा तपाईँको 24 घन्टासम्म बलोस्, जति सक्नुहुन्छ एकछिन भए पनि कुलको नाममा बत्ती बालिने, धुप बालिने हो। मेरो घरमा सधैँभरि चाहिँ समस्या आइरहन्छ, बाधा अवरोध आइरहन्छ, यो वंशको मालिक हजुर पनि हुनुहुन्छ, मेरा सारा कार्यमा सफलता प्राप्त होस्, मैले गरेको उपचार लागोस् भनेर कुलसँग के गर्ने, आशीर्वाद लिने। किनकि जुन काम हामीले गर्दा पनि कुललाई नसम्झिकन गरेको कार्य कहिले पनि सफल हुँदैन। त्यही भएर यो काममा पनि कुललाई सम्झिनुपर्छ। अब कुलको पूजा भयो, शङ्ख घण्टा बजाइदिने, नेपाली कागज ल्याउने, पैसा पनि लाग्दैन धेरै ठुलो, नेपाली कागज थाहा छ, नेपाली कागज ल्याउने, नेपाली कागज तपाईँको यत्रो होस्, नेपाली कागज ल्याइसकेपछि हजुरले 3वटा सुपारी ठिक पार्ने अनि केसरी ठिक पार्ने, केसरी तपाईँको चाहिँ घोल दिने, केमा, तेलमा या पानीमा, पानीमा भन्दा पनि तेलमा घोल्नु होला, तेलमा घोलेको अझ बस्छ होइन। अनि तपाईँले नेपाली कागजलाई के गर्नु, बिचमा यसै गरी राख्नुहोस्, अनि तपाईँको चाहिँ नेपाली कागजको बिचमा थोरै चामल राख्नुहोस्, अलिकति हो कि जुन तपाईँको 3वटा औँलाले जति निकाल्छ, 3वटा औँलाले निकालेको चामल बिचमा नेपाली कागजको बिचमा राख्नु, अनि 3वटा सिक्का पैसा र 3वटा सुपारी त्यो नेपाली कागजको बिचमा राख्नुहोस् हो। अब त्यहाँ अबिर र केसरीले त्यो के गर्ने, सुपारीलाई र पैसालाई र चामललाई पूजा गर्ने। केसरीमा लेख्नु भएको छ नि, केसरीमा लेखेको चाहिँ के गर्ने भन्दा त्यो सुपारी र तपाईँको जुन तपाईँको पैसा चामललाई नछोइकन त्यसलाई भित्र राखेर बाहिरबाट शत्रुको नाम लेखिदिने। जस्तै सुपारी यहाँ छ अथवा तपाईँको चाहिँ पैसा यहाँ छ, तर सुपारी पैसा र चामललाई नछोइकन बाहिरबाट चाहिँ ठुलो अक्षरले एउटा सिङ्कोले अथवा अनारको डाँठले, बाँसको सिङ्काले भए पनि चोखो पवित्र धोइ पखाली गरेर त्यो शत्रुको नाम लेखिदिने हो। नाम लेखिसकेपछि के भन्ने त भन्दाखेरि तपाईँलाई के के कुरामा समस्या भएको थियो, यो तपाईँलाई शङ्का हो भने मलाई यो मान्छेको ज्ञान नलागोस्, आजबाट मेरो घरमा चाहिँ कुनै पनि नराम्रो चिज नआओस्, यो प्रति मेरो शङ्का हटोस्, हे कुल देवता, हे देवी भगवती काली, हजुर जगत जननीको धनी हुनुहुन्छ, मेरो यो कार्यमा सफलता प्राप्त होस् भनेर भगवती काली र कुलसँग कामना गर्ने। अनि के गर्ने, धूप बाल्ने, 5वटा धूप बाल्ने, बाटेको धूप या अगरबत्ती धूपले घुमाउने। त्यो केलाई भन्दा सुपारी र चामल र सिक्का पैसालाई म यो मन्त्र पढिदिन्छु। ओम महाकाली महालक्ष्मी महासरस्वती भगवती शिरमा राखौँ, आकाश पतल बाँधौँ, सय तल आकाश सात तल धरती बाँधौँ, डङ्किनी सङ्किनी छौरा प्रेत भूत भूतानी दुष्ट बामतीको खेल, डङ्किनी सङ्किनी छौरा प्रेत कुनै पनि दुष्टको नराम्रो चिज भए पनि, बामतीको खेल भए पनि गुरु कालीको सय शक्तिबाट सर्वशान्ति ग्रहनाथ गुरु कालीको बाचा फु, जसलाई मैले यहाँ फुक्दिएको छु। जुन तपाईँले त्यो धुप बालेर चोखो ठाउँमा लगेर के गर्ने त भन्दाखेरि चोखो ठाउँमा लगेर हजुरले धुपलाई गाडिदिने, त्यो जुन पोको छ त्यो नेपाली कागजको पोकोलाई प्याक गर्ने, एउटा तपाईँको चाहिँ सेतो कपडामा या तपाईँको रातो कपडामा त्यसलाई के गर्ने, गाँठो बनाउने, 3वटा गाँठो बनाउने, 3वटा गाँठो बनाएपछि सिरानीमा ल्याएर राख्ने हो। कति दिनसम्म भन्दा 7 दिनसम्म। यसका नियम यो छन्, 7 दिनसम्म माछा मासु नखाने, ब्रह्मचारीको पालना गर्ने र 7 दिन पुगेपछि फेरि तपाईँले के गर्ने त भन्दाखेरि जस्तै मङ्गलबार गर्नुभयो भने मङ्गलबारै, शनिबार गर्नुभयो भने शनिबारै, 7 दिन पुगेपछि अनि जुन दिन 7 दिन पुग्यो त्यो दिन तपाईँले चाहिँ 7 दिन पुग्छ, जुन तपाईँको एक दिनलाई हिसाब नगर्ने, मङ्गलबार गरेको छ भने सोमबार 7 दिन हुन्छ, तर मङ्गलबारै गर्ने, एक दिनलाई छोडिदिने, जस 8 दिन हिसाब हुन्छ, मङ्गलबारै गरिदिने, शनिबार गरेको हो भने त्यसको हप्ता शनिबारै गरिदिने। अब त्यो अन्तिम हप्ता चाहिँ तपाईँले चाहिँ बिहान उठ्ने, नैतै गर्ने, फेरि कुलको नाममा बत्ती बाल्ने र त्यो दिन चाहिँ तपाईँले बिहान दिउँसो सूर्य भएसम्म एक थाक खाने, जस्तै दाल खाने, दाल भयो, शुद्ध खानेकुरा भयो, माछा मासु नखाने, दाल पनि नखानु, नुन नखानु, फलफुल दुध खानु। बेलुका 11:30 बजे ट्याक्क त्यसलाई निकाल्नुहोस्। बाबु नानी कसैलाई पनि नभन्नुहोस्, त्यो पोको निकाल्नुहोस्। त्यो पोको निकालिसकेपछि तपाईँको कि फुलबारीमा कि डोबाटोमा, डोबाटोमा त सबैले देख्न सक्छन्, आफ्नो घरको फुलबारीमा अथवा नदी छ भने नदीको छेउमा, नभए पनि डोबाटोमा, डोबाटो छैन भने पिपलको रुखमा ट्याक्क ल्याएर तपाईँको त्यो सुपारी र पैसा फुलबारीमा राखिदिनुहोस्, पूर्व र उत्तर दिशामा सुपारी, चामल, पैसा फुलबारीमा राखिदिनुहोस् होइन। जुन कपडा अनि त्यो लेखेको नेपाली कागज छ सलाई कोरेर आगो लगाइदिनुहोस्, जसलाई शत्रुको नाममा आजबाट तेरो ज्ञान पत्ता साथ म प्रतिको केही पनि नलागोस्, मैले चाहिँ यो काम गरेँ भनेर के गर्ने, सलाई कोर्ने, यहाँ नेपाली कागज राख्ने, रातले सलाई कोर्ने, लाइटरले टक्क लगाइदिने, त्यो तपाईँको कपडा पनि जलोस् र हजुरको नेपाली कागज पनि जलोस् हो। जुन त्यो खरानी हुन्छ नि, त्यो खरानी तपाईँले के गर्नु त भन्दाखेरि हजुरले चाहिँ जलेको खरानी हुन्छ नि त नेपाली कागजको अथवा कपडाको, त्यो चाहिँ खरानीलाई 3पल्ट 1 2 3, 3 पल्ट छोडेर तपाईँले चाहिँ त्यो भुइँमा चाहिँ जुन यो खरानी भयो 1 2 3 पल्ट भुइँमा दलिदिनु खरानी, फु फु 3 पल्ट फु गरिदिनु हो। यति गर्नुभयो भने अनि घरभित्र पस्ने बेलामा थोरै जल, धारो छ, धारो नभए पनि पहिला पानी लिएर बाहिर राख्ने, त्यो धारोको पानी छैन भने एउटा ग्लासमा जौतले पानी हाल्ने, त्यो पानी छर्किने, भित्र आएर सुत्ने। बस यति काम गर्नुभयो भने कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। मध्यरातको 12 बजे एक कुरा जलाउनु भयो भने शत्रुले ठाउँ छोड्छन्, कार्यमा सफलता प्राप्त हुन्छ। जय होस् टेलिभिजन, हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। जय होस् टेलिभिजन, हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। अर्को कार्यक्रममा भेटौँला। क्यामेराम्यानमा ज्योति बोहरा, म नि बिदा हुन्छु। सबैको जय होस्, भगवती काली।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म